मलाई पहिलो 4 महिनामै मैले एकदम ठुलो चमत्कार देख्न पाएँ, किनकि मेरो दाहिने खुट्टामा यो ढाडमा एकदम पेन भइरहन्थ्यो, एकदम दुखिरहन्थ्यो। मैले जब त्यो सुरु हुन्थ्यो, कहिले 10 दिनमा कहिले 12-15 दिनमा सुरु हुन्थ्यो। जब सुरु हुन्थ्यो एकदम मुर्छा हुन्थ्यो, टाउकोबाट चिसा पसिना खस्थ्यो। अब त प्राण निक्लिरहेछ कि जस्तो मलाई भइरहन्थ्यो, यो के भएको छ भनेर चेक गराउँदाखेरि तपाईँको नसा च्यापिएको छ, यो नसा च्यापिएको छ, या त जिन्दगीभरि दबाई खानुपर्छ या तपाईँले चाहिँ अपरेसन गराउनुपर्छ, अपरेसन पनि 3 वर्ष दबाई खाएपछि मात्रै तपाईँको अपरेसन हुन्छ भनेर मलाई भन्नुभएको थियो। जब मैले दीक्षा लिएर 4 महिना बित्यो, 4 महिना बित्दा मलाई सतनाम लिने बेलामा मलाई यो छर्लक्क विषय भयो। मैले यो सद्भक्ति लिएपछि मलाई धेरै रोगहरू पनि निको भएको छ। कस्तो रोग थियो भने कान, यो पिनासको ऊ हुने, कान नसुन्ने, अनि यस्तो प्रकारको, अनि सधैँ टाउको दुख्ने, टाउको घुमाझै हुने, यस प्रकारको थियो। त्यो पनि सन्त रामपालजी महाराजजीसित अर्धा लगाएपछि त्यो पनि मालिकले ठिक गरिदिनु भयो। अर्को समस्या मलाई के थियो भन्दा पुस्तैनी यत्रो उ गर्दाखेरि भूतहरू मेरामा धेरै रहेछन्, अनि अर्काको इलाज गर्न पठाउने, अनि देवी म देवी हुँ भन्ने बोल्ने, कहिले म नाग आएको भनेर बोल्ने, यस्तो प्रकारको पनि सानैदेखिको समस्या थियो। त्यो पनि सन्त रामपालजीसित नाम दीक्षा पाएपछि त्यो पनि मेरो शान्त भयो।